दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज सरकारी वकिल कार्यालय काठमाडौँमा बयान गराइँदैछ। अहिले यो भिडियो तयार गर्दै गर्दासम्म बयान जारी रहेको जानकारी प्राप्त भएको छ। सरकारी वकिल कार्यालय दर्शकवृन्द यहाँहरूलाई जानकारी छ कि छैन, माइतीघर मण्डलाको छेउमा छ आजभोलि। माइतीघर मण्डलाबाट भद्रकालीतर्फ निस्कने जो सडक छ त्यो सडकको छेउमा सरकारी वकिलको कार्यालय छ र त्यही नजिकै जिल्ला प्रहरी कार्यालय काठमाडौँ पनि अवस्थित छ। नयाँ बनेका यी भवनहरूमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ र जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ रहेका छन्। माइतीघर मण्डलामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू, नेताहरू, समर्थकहरू र अन्य जनमानसको पनि त्यहाँ उपस्थिति रहेको छ। त्यहाँ खासै नाराबाजी चाहिँ भइरहेको छैन, प्रतीक्षा छ। रवि लामिछाने बयान गरेर बाहिर निस्किएपछि कमसेकम टाढैबाट पनि हेर्न पाउला भन्ने प्रतीक्षा देखिन्छ। रवि लामिछानेको भित्र बयान जारी छ, बन्द कोठामा बयान भइरहेको छ। त्यहाँ तयारी अवस्थामा रहेका प्रश्नहरू सरकारी वकिलबाट सोधिएको छ। यो जानकारी भएकै कुरा हो। मैले यसअघि सार्वजनिक गरेको भिडियोमा पनि जानकारी गराएको थिएँ मैले कि सरकारी वकिलसँग तयारी अवस्थाका प्रश्नहरू छन्। ती तयारी अवस्थाका प्रश्नहरूमा रवि लामिछानेले जवाफ दिँदै गर्दा रवि लामिछानेबाट आएका जवाफहरूबाट फेरि पनि प्रतिप्रश्नहरू जन्मिन सक्छन्। त्यो फरक पाटो हो। तथापि त्यो बन्द कोठामा केही प्रहरी र सरकारी वकिलहरू बसेर लिइराखेको बयान बाहिर अनुमानको भरमा पत्र पत्रिकाहरूमा फेरि पनि मिडिया ट्रायल भइरहेको छ। मिडिया ट्रायलमा रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारीबाट 68 करोड रुपैयाँमा मनपरी ढङ्गले खर्च गर्ने क्रममा केही रकम गोर्खा मिडिया प्रणालीमा ल्याइएको भनेर दाबी गरिएको छ। जीबी राई र रवि लामिछानेले संयुक्त दस्तखत गरेर संयुक्त दस्तखतको आधारबाट गाडी खरिद गरेको भन्ने जस्ता कुराहरू पनि बाहिर विभिन्न युट्युब च्यानलहरूमा प्रचारमा आइरहेको छ, विभिन्न अनलाइन समाचारहरूमा प्रचारमा आइरहेको छ। यी सबै मिथ्या प्रचारबाजीहरू हुन्। दर्शकवृन्दहरू, यी बाहिर आइरहेका यी प्रचारहरूप्रति विश्वास नगर्नुहोला। बयान जारी छ, तर बयानमा के कुरा भइरहेको छ भन्ने बारेमा बाहिर सार्वजनिक भइरहेको छैन। सरकारी वकिलको कार्यालयबाट पनि केही जानकारी गराइएको छैन र प्रहरी कार्यालयबाट पनि केही जानकारी बाहिर ल्याइएको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि रवि लामिछानेसँग के प्रश्न सोधियो, प्रश्नको जवाफमा रवि लामिछानेले के बोल्नुभयो भन्ने सम्मका कुराहरू केही बाहिर आएका छैनन्। तर मिडिया ट्रायल अनौठोसँग भइरहेको छ। मैले धेरै पटक चर्चा गरिसकेको छु कि बाहिर जो भइरहेका मिडिया ट्रायलको गतिविधि जो देखिएको छ, यो गतिविधिले समाजलाई दिग्भ्रमित गराउने काम भइरहेको छ। भ्रष्टाचारीहरूका विरुद्धमा प्रस्तुत हुन नसक्ने मिडियाहरू, भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहने मिडियाहरूले अहिले रवि लामिछानेका विरुद्धमा गजबसँग ट्रायल गरिरहेका छन्। रवि लामिछानेले बोल्दै नबोलेका कुरा पनि बोल्यो भनेर भनिरहेका छन्। रवि लामिछानेका विरुद्धमा हुँदै नभएका, देखा पर्दै नपरेका प्रमाणहरूलाई पनि रवि लामिछाने विरुद्धको प्रमाण भनिरहेका छन्। रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी मात्र होइन, कुनै पनि सहकारीबाट कर्जा लिएको प्रमाण छँदै छैन। रवि लामिछानेले धेरै पटक यो खुलासा गर्दै आएका छन्। भनेपछि विभिन्न छानबिनहरूबाट पनि मैले धेरै पटक चर्चा गरिसकेको छु। प्रहरीहरूले पनि धेरै पटक छानबिन गरिसके, सरकारी वकिलले पनि धेरै पटक छानबिन गरिसकेको हो, संसदीय छानबिन समितिले पनि छानबिन गरिसकेको हो, सर्वोच्च अदालतले पनि प्रहरी र सरकारी वकिल लगायतका विभिन्न निकायहरूलाई प्रमाण ल्याऊ भनेर आदेश गरेकै हो। तर कतैबाट पनि रवि लामिछानेको विरुद्धमा प्रमाण जुटेन। सर्वोच्च अदालतले माग गर्दा पनि कुनै सरकारी वकिलका कार्यालयहरू, कुनै जिल्ला प्रहरी कार्यालयहरू र कुनै सहकारीहरूले पनि रवि लामिछानेका विरुद्धमा प्रमाण दिन सकेनन्। सर्वोच्च अदालतले त्यस आधारमा गृहमन्त्रीको जिम्मेवारीमा कार्यरत रहँदै गर्दा रवि लामिछानेले नैतिक आधारमा आफू विरुद्ध छानबिन भइरहेको कारणले मार्ग प्रशस्त गरिदिन उपयुक्त हुने देखिन्छ भन्ने आशयको आदेश सर्वोच्च अदालतबाट भएको थियो। त्यसबाट पनि स्पष्ट हुन्छ कि रवि लामिछाने त्यो बेलासम्म जुन बेला सर्वोच्च अदालतबाट त्यस्तो आदेश भएको थियो त्यो बेलासम्म पनि रवि लामिछानेका विरुद्धमा कुनै प्रमाण जुट्न सकेका थिएनन्। त्यसकारण आफू विरुद्ध छानबिन भइरहेको हुनाले लौ त म छोडिदिन्छु भनेर राजीनामा दिए राम्रो हुने भन्ने आशयको आदेश थियो सर्वोच्च अदालतको। तर के को निम्ति नैतिकता प्रदर्शन गर्नुपर्ने त्यहाँ, जब रवि लामिछानेले कुनै किसिमको अपराधजन्य काम गरेका छैनन्, जुन जुन सहकारीहरूबाट रकम बुझिलिएको रवि लामिछानेले भनेर अभियोग लगाउन खोजिएको छ, ती सहकारीहरूबाट रकम लिएको छैन भनेर आफ्नो दृढता रवि लामिछानेले व्यक्त गरिरहेको अवस्थामा त्यहाँ नैतिकताको प्रश्न कहाँबाट आयो? त्यसकारण रवि लामिछानेले नैतिकताको प्रश्नमा राजीनामा गर्नुपर्ने अवस्था विकसित हुँदैन। यो अवस्थाका बीच अहिले रवि लामिछानेको विषयमा छानबिन भइरहेको छ। छानबिन हुँदाहुँदै यो सहकारीबाट यति लिएको देखियो, यो सहकारीबाट यति लिएको देखियो भन्ने खालका प्रचारहरू र यो सहकारीमा रवि लामिछानेले दस्तखत गरेको चेक जम्मा गर्न पठाएको देखियो, रवि लामिछाने झस्किए, विभिन्न खालका मिडिया ट्रायलहरू दर्शकवृन्दहरू तपाईहरूले सुनिराख्नु भएको छ, जानकारी पाइराख्नु भएको छ। मैले पनि बारम्बार यहाँहरूलाई जति मलाई जानकारी छ त्यो जानकारी मैले गराइसकेको छु, गराइरहेको छु र मलाई लागेको कुरा मैले प्रश्न पनि गरिरहेको छु। त्यो प्रश्न सम्भवतः दर्शक महानुभावहरूलाई पनि स्वाभाविक लागेको छ। त्यही मेरा प्रश्नहरूलाई सहमति जनाउँदै यहाँहरूले जो युट्युबमा कमेन्ट गरिराख्नु भएको छ त्यो कमेन्टमा मलाई हौसला बढाइराख्नु भएको छ र मेरो प्रस्तुतिप्रति तपाईँहरूको व्यापक समर्थन पनि मैले प्राप्त गरिरहेको छु। त्यस आधारमा पनि मलाई लाग्दछ कि मैले गलत सन्देश सम्प्रेषण गरिरहेको छैन। जे जानकारी पाइएको छ त्यसमा तथ्यमूलक ढङ्गले मैले आफ्ना धारणाहरू पस्किरहेको छु यहाँहरूलाई र जानकारी पाएको कुरा पस्किरहेको छु। त्यसकारण अझै पनि आज बयान भइसकेपछि बयानमा के के कुरा भए त्यो जानकारी प्राप्त भएपछि फेरि पनि मैले यहाँहरूलाई प्रस्तुत गर्ने नै छु। त दर्शकवृन्द, आज रवि लामिछानेजीको प्रकरणलाई मैले यहीँ स्थगित गर्दै आज अर्को गम्भीर विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। मैले दुर्गा प्रसाई मेडिकल व्यवसायी र अहिले सामाजिक अभियन्ताका रूपमा चर्चित पात्र हुन्। उनलाई अहिले साइबर अपराध अन्तर्गत सरकारले पक्राउ गरेको छ र उनका विरुद्ध प्रमाण जुटाउँदैछ। मैले पहिले पनि चर्चा गरेको थिएँ र दुर्गा प्रसाईलाई राखिएको हिरासत कक्षमा गएर पनि मैले भेटेको थिएँ। भेट्दाका समयमा मैले दुर्गा प्रसाईलाई एउटा विषयमा उत्सुकताका साथ सोधेको थिएँ, तपाईँलाई लरेन्स बिश्नोई भारतका कुख्यात अपराधीका रूपमा चिनिन्छन् ती व्यक्ति, लरेन्स बिश्नोईका मानिसहरूबाट दुर्गा प्रसाईले नेपालका केही व्यवसायीहरूलाई फोन गरेर दुर्गा प्रसाईलाई चन्दा दिनु भनेर दबाब सिर्जना गरिएको छ भन्ने अभियोग लगाउँदैछ प्रहरीले तपाईँलाई। यहाँका व्यवसायीहरूले जसलाई लरेन्स बिश्नोईका मानिस हुँ भन्नेहरूले धम्काइरहेका छन्, उनीहरूको तर्फबाट उजुरी परेको छ सिआइबीमा भन्ने जानकारी पाइयो। यो बारेमा के छ तपाईँको भनाइ भन्दाखेरि दुर्गा प्रसाईले मसँग खुलासा गरेको कुरा त्यति बेला उहाँले भन्नुभएको थियो, कोही लरेन्स बिश्नोईको तर्फबाट भारतीय नागरिकहरूले त्यसरी फोन गरेका छैनन् अथवा मेरा मानिसहरूले पनि त्यसरी फोन गरेका छैनन् कसैलाई पनि। जहाँसम्म लरेन्स बिश्नोईसँग मेरा कुरा भएका हुन सक्छन्, मेरा कुरा नरेन्द्र मोदीसँग भएका हुन सक्छन्, मेरा कुरा उत्तर प्रदेशका मुख्यमन्त्री स्वामी आदित्यनाथसँग भएका हुन सक्छन् अथवा नेपालका प्रधानमन्त्री केपी ओलीसँग भएका हुन सक्छन्, प्रचण्डसँग भएका हुन सक्छन्, जोसँग पनि मेरा फोन संवादहरू भएका हुन सक्छन्। मेरा फोनहरू सरकारले कब्जामा लिइसकेको छ, प्रहरीको कब्जामा छ, उनीहरूले आफै छानबिन गर्न सक्छन्, तर मेरा विरुद्धमा उनीहरूले केही पनि प्रमाण फेला पार्ने छैनन् भनेर आफ्नो दृढता उहाँले व्यक्त गर्नुभएको थियो। तर आज प्रहरी प्रधान कार्यालयबाट एउटा प्रेस विज्ञप्ति जारी भएको छ, जो प्रेस विज्ञप्ति निकै गम्भीर खालको छ। त्यो प्रेस विज्ञप्तिमा भनिएको छ, म सबै पढेर सुनाउन यहाँ आवश्यक ठान्दैन। प्रेस विज्ञप्तिमा भनिएको छ, नेपालमा व्यवसाय गरिरहेका विभिन्न व्यक्तिहरूलाई भारतीय नम्बरबाट फोन कल तथा म्यासेज मार्फत आफू भारतीय आपराधिक समूह लरेन्स बिश्नोईको सदस्य हुँ भनी मेडिकल व्यवसायी दुर्गा प्रसाद प्रसाईसँग तुरुन्त माफी माग्नु, अन्यथा ज्यान समेत लिने धम्की दिई व्यवसायीहरूलाई आतंकित पारी आपराधिक लाभ लिन खोज्ने व्यक्ति जिल्ला पाँचथर साबिक मौवा गाविस वडा नम्बर 6 घर भई हाल जिल्ला झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 चाराली बस्ने वर्ष 36 को नवीन प्रधान भन्ने हरिश्चन्द्र फुयललाई मिति 2081 8/13 गते भन्नाले हिजो बेलुकी जिल्ला झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 चारालीबाट यस ब्युरोबाट खटी गएको प्रहरी टोलीले पक्राउ गरी ल्याई प्रारम्भिक अनुसन्धान गर्दा निज पक्राउ प्रतिवादीले भारतीय आपराधिक समूहको नामबाट व्यवसायीहरूलाई धम्की दिने कार्य मेडिकल व्यवसायी दुर्गा प्रसाद प्रसाईको निर्देशनमा गरेको साथै निज यसभन्दा अगाडि समेत विभिन्न कसुरमा संलग्न भई फरार रहेको खुल्न आएको, यस सम्बन्धमा थप अनुसन्धान भइरहेको भनेर ती व्यक्तिको फोटोसहित सार्वजनिक गरिएको छ र दुईवटा मोबाइल सेटहरू ती व्यक्तिबाट बरामद भएको पनि जानकारी गराइएको छ। प्रवक्ता तथा सूचना अधिकारी होबिन्द्र बोगटी प्रहरी उपरीक्षकको नामबाट यो प्रेस विज्ञप्ति सार्वजनिक गरिएको छ। अब यो विषयमा प्रहरीले अनुसन्धान गर्दै होला, वास्तविकता के हो जानकारी आउने नै छ। दुर्गा प्रसाईले मसँगको भेटमा कुनै बिष्णोई सिस्नोईको नामबाट मेरा मानिसहरूले कुनै व्यवसायीलाई धम्काउने, थर्काउने र पैसा उठाउने काम गरेका छैनन् भन्ने दाबी गर्नुभएको थियो। तर यस्तो खालको व्यक्तिलाई पक्राउ गरेर प्रहरीले प्रेस विज्ञप्तिबाट दुर्गा प्रसाईको मानिस हुँ भनेर बयान गर्यो भनेर सार्वजनिक गरेको छ। यो क्रमिक रूपमा खुल्दै जाला, वास्तविकता के हो। अहिले दुर्गा प्रसाईलाई सर्वोच्च अदालतको आदेश बमोजिम हरिसिद्धि स्थित क्यान्सर अस्पतालमा उपचारको निम्ति भर्ना गरिएको अवस्था छ। उहाँ हिरासतबाटै अस्पतालमा भर्ना हुनुभएको छ। त्यसै गरी दर्शकवृन्द, आज गृह मन्त्रालयले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेको छ। त्यो प्रेस विज्ञप्ति पनि निकै गम्भीर प्रकृतिको छ। गृह मन्त्रालयले सार्वजनिक गरेको प्रेस विज्ञप्तिले सामाजिक सञ्जाललाई नियन्त्रणमा लिने खालको आशय मनसाय व्यक्त गरेको देखिन्छ। त्यो प्रेस विज्ञप्तिको अन्तिम प्याराग्राफमा लेखिएका केही शब्दहरू जो सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूसँग सम्बद्ध छन्, त्यसमा मात्र म केन्द्रित भएर यहाँहरूलाई सुनाउन चाहन्छु। अन्तिम प्याराग्राफमा भनिएको छ, पछिल्लो समयमा केही व्यक्तिले सामाजिक सञ्जाल लगायतका माध्यमको गलत प्रयोग गरी कानुनले निषेध गरेका द्वेषपूर्ण एवं भ्रामक अभिव्यक्ति सार्वजनिक गरी सामाजिक सद्भाव र मर्यादामा आँच पुर्याउनुका साथै सार्वजनिक शान्ति सुव्यवस्थामा नै खलल पुर्याउने किसिमले घृणाजन्य अभिव्यक्ति गरिरहेको तर्फ मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। गृह मन्त्रालयको जो कोही व्यक्तिले जहाँसुकै रहेर गरे गराए पनि कानुनद्वारा वर्जित र दण्डनीय त्यस्ता गतिविधिलाई कानुनी दायरामा ल्याइने भएकोले त्यस्तो कार्य नगर्न नगराउनु हुन सम्बन्धित सबैमा सादर अनुरोध छ। ऋषिराम बिडारी, सहसचिव प्रवक्ता। यी गृह मन्त्रालयका प्रवक्ताको तर्फबाट आजैको मितिमा गृह मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति। त दर्शकवृन्द, यसरी गृह मन्त्रालयबाट प्रेस विज्ञप्ति जारी भइरहेको छ, प्रहरी प्रधान कार्यालयबाट पनि प्रेस विज्ञप्ति जारी भइरहेको छ, हिजो कास्की प्रहरी कार्यालयबाट पनि एउटा प्रेस विज्ञप्ति जारी भएको थियो। यो समाजमा भइरहेका जो गतिविधि छन्, यी गतिविधिहरूलाई केन्द्रित गरी यस्ता खालका प्रेस विज्ञप्तिहरू जारी हुनु सामान्य कुराहरू हुन्, भइरहेका छन्, हुँदै गर्दछन्। तर सञ्चार माध्यमहरूले के समाचार पस्किरहेका छन्, सामाजिक सञ्जालमा के विषयमा अलि चर्को टीका टिप्पणी भइरहेको छ भन्नेतर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुगिरहेको छैन। चाहे प्रधानमन्त्रीको कुरा गरौँ, चाहे गृहमन्त्रीको कुरा गरौँ, चाहे अन्य विभिन्न मन्त्रीहरूको कुरा गरौँ, कुनै पनि मन्त्रीले गरेको भ्रष्टाचारको विषयमा जब समाचार आउँछ त्यो विषयमा समाचार लेख्ने कि नलेख्ने, समाचार लेखिसकेपछि सामाजिक सञ्जालमा त्यस्ता भ्रष्टाचार गर्ने व्यक्तिका विरुद्धमा आक्रामक अभिव्यक्तिहरू आउनु स्वाभाविक हो, त्यसलाई अन्यथा मान्न मिल्दैन, आउन सक्छन्। तर राजनीति गर्ने व्यक्तिहरूले भ्रष्टाचार गर्नु कानुनी सदाचार हो कि होइन, कानुनी अधिकार हो कि होइन उनीहरूको? उनीहरूले भ्रष्टाचार किन गर्ने? उनीहरूले राजनीति किन गरेका हुन्? राजनीति किन सुरु गरिएको हो?
राजनीति भनेको नीतिहरूमध्येको सबभन्दा उत्कृष्ट नीति हो, व्यवहारमा पनि सबभन्दा उत्कृष्ट व्यवहार हो राजनीतिक व्यवहार। त्यसकारण राजनीति गर्ने व्यक्तिहरूले राष्ट्रको विषयमा चिन्ता गर्नुपर्छ, राजनीति गर्ने व्यक्तिले जनताको विषयमा चिन्ता गर्नुपर्छ, जनजीविकाको विषयमा चिन्ता गर्नुपर्छ, जनताको समस्या सुनवाई गर्नुपर्छ। तर यहाँ के भइरहेको छ? राजनीति गर्ने व्यक्तिहरूले गर्नुपर्ने काम गरिरहेका छन् कि गर्नै नहुने कुकृत्यहरू गरिरहेका छन्? त्यसतर्फ सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको ध्यान पुग्न जरुरी छ। गृह मन्त्रालयको प्रेस विज्ञप्तिको आशय मैले पढेर सुनाएँ। सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूबाट आइरहेका सरकारका विरुद्धमा जो अभिव्यक्तिहरू छन् ती अभिव्यक्तिहरूलाई लक्षित गरेर तिमीहरूलाई कानुनको दायरामा ल्याउन सक्छौँ हामी भन्ने खालको अहङ्कार गृह मन्त्रालयबाट व्यक्त भएको हो। यो बुझ्न कठिन छैन। तर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले हेक्का राख्न जरुरी छ। पञ्चायती व्यवस्थाले हरेक खालका अभिव्यक्तिहरूलाई अङ्कुश लगाएको थियो, यो ध्यान पुग्नुपर्छ। तर भ्रष्टाचारका विरुद्धमा बोल्ने अधिकार थियो, त्यो बेला बोल्ने छुट पञ्चायतकालमा थियो। तमाम भ्रष्टाचारका विरुद्धमा सञ्चारकर्मीहरूले समाचार लेखियो। म स्वयंसँग अनुभव छ, मैले पञ्चायतकालमा पनि समाचार लेख्ने गरेँ। मैले 2038 सालदेखि पत्रकारिता गर्दै आएको छु। 2038 सालदेखि पत्रकारिता गर्दै गर्दा 2046-47 को आन्दोलनले मात्र पञ्चायती व्यवस्थाको अन्त्य गरेको हो। तबसम्म अथवा 8-9 वर्षसम्म मैले पञ्चायती व्यवस्था मातहतमै रहेर पत्रकारिता गरेँ। त्यो बेला पत्रकारिता गर्दा भ्रष्टाचारको विरुद्धमा मुक्त कण्ठले लेख्न पाइन्थ्यो, नपाइने होइन। पञ्चायती मन्त्रीहरूका विरुद्ध, पञ्चायती प्रधानमन्त्रीहरूका विरुद्धमा लेख्न पाइन्थ्यो। त्यो बेला लेख्न नपाइने भनेको दुईटा विषय थियो। एउटा पञ्चायती व्यवस्थाको विरोधमा लेख्न पाइँदैन थियो, एउटा राज संस्थाको राजपरिवारका सदस्यहरूको विरुद्धमा लेख्न पाइँदैन थियो। त्यो बाहेक अरू हरेक कुरामा अभिव्यक्ति स्वतन्त्रता थियो। तर अहिलेको यो गणतन्त्र लोकतन्त्र भन्दा भन्दै यसलाई यति सङ्कुचित बनाइँदैछ, यति सङ्कुचित बन्दैछन् अहिलेका लोकतन्त्रवादी आवरणका नेताहरू कि यिनीहरूले पञ्चायती व्यवस्थाको अभिव्यक्ति स्वतन्त्रताको त्यो गतिविधिलाई समेत बिर्साउने अवस्थामा पुर्याउँदैछन्। यिनीहरूले राणाकालको भन्दा पनि कडा अङ्कुश लगाउन खोजिरहेका छन् अभिव्यक्ति स्वतन्त्रतामाथि भन्ने कुराको यो दृष्टान्त हो, उदाहरण हो गृह मन्त्रालयबाट जारी भएको यो प्रेस विज्ञप्ति। यो प्रेस विज्ञप्तिले स्पष्ट रूपमा भनिरहेको छ, हामी भ्रष्टाचार गर्छौँ, तिमीहरूले भ्रष्टाचारको विरुद्धमा समाचार नलेख, खबरदार, सामाजिक सञ्जालमा हामीले गरेका भ्रष्टाचारको विरुद्धमा नबोल। यो बाहेक अरू के हो? दर्शकवृन्दहरू, तपाईहरूले यो गृह मन्त्रालयको प्रेस विज्ञप्ति जो सार्वजनिक भएको छ यसको बारेमा तपाईहरूको धारणा के छ? यो युट्युबको कमेन्ट बक्समा अत्यन्त सभ्य ढङ्गले, शिष्ट ढङ्गले प्रस्तुत गरिदिनु होला, ताकि गृह मन्त्रालयलाई र अहिलेका राज्य सञ्चालक राजनीतिक दलका नेताहरूलाई सुझाव पनि बन्न पुगोस्। तर हाम्रो प्रश्न के हो त्यो म अलि जोड दिएर भन्न चाहन्छु। अहिले रवि लामिछानेलाई पक्राउ गरिएको छ, के को लागि, के कारणले पक्राउ गरियो? गृहमन्त्री रमेश लेखकजीसँग, प्रधानमन्त्री केपी ओलीजीसँग मेरो विनम्रतापूर्वक प्रश्न छ तपाईहरूसँग। सामाजिक सद्भाव खलबलिँदैन यो प्रश्नले। संसदमा संसदको बैठक 2 महिनासम्म अवरोध गर्दै गर्दा, राज्य कोषको दुरुपयोग गर्दै गर्दा, यो राष्ट्रको नीति निर्माण गर्ने संसदको बैठकलाई लगातार 2 महिनासम्म अवरोध गर्दै गर्दा संसदका सदस्य नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले आफ्नो हातमा एउटा पेपर हल्लाउँदै गर्नुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो 1 अर्ब रुपैयाँ रवि लामिछानेले रकम अपचलन गरेको कागज यी मसँग छ, कहाँ पेश गरौँ? पेश गर्ने ठाउँ नपाएको हुनाले संसदले समिति गठन गरोस्, म त्यो समितिमा पेश गर्छु, गगन थापाले बोल्ने गर्नुभएको थियो। अहिले रवि लामिछानेलाई कहिले कुन जिल्ला, कहिले कुन जिल्ला, कहिले कुन जिल्ला कुदाकुद गराइएको छ, प्रहरी हिरासतमा लिइएको छ, उनको विरुद्धमा प्रमाण फेला परिरहेको छैन। कहाँ गयो त्यो गगन थापाले हल्लाइरहेको रवि लामिछाने विरुद्धको त्यो प्रमाण? त्यो प्रमाण प्रयोग गरेर, त्यही प्रमाणलाई आधार बनाएर मुद्दा दर्ता गर्न कति सजिलो हुन्थ्यो अनि सामाजिक सञ्जालमा टीका टिप्पणी किन हुन्थ्यो? राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले सडकमा लगातार प्रदर्शन गरिरहन किन पर्थ्यो? प्रधानमन्त्री केपी ओलीको विरुद्धमा नारा किन लगाइरहनु पर्थ्यो? त्यो प्रमाण गगन थापाजीसँग मागौँ न गृहमन्त्रीजी, त्यो प्रमाण गगन थापाजीलाई देखाउन दबाब दिउँ न प्रधानमन्त्रीजी। तपाईहरूले गर्नुपर्ने काम नगर्ने अनि सामाजिक सञ्जालमा बिचरा लेख्ने र बोल्ने बाहेक नेपाली जनतासँग अरू के छ अधिकार? भ्रष्टाचार गर्ने अधिकार त नेपाली जनतालाई छैन, बिचौलियाहरूलाई र भ्रष्ट व्यापारीहरूलाई मात्रै छ। जो बिचौलियाहरू र भ्रष्ट व्यापारीहरूलाई अहिले तपाईहरूको सत्ता समीकरणले बचाइरहेको छ। त्यसकारण तपाईहरूको क्रियाकलापलाई सुधार गर्नुहोस्। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू, तपाईहरूको क्रियाकलापलाई तपाईहरूले सुधार्ने हो भने अन्यायमा परेका नेपाली जनतालाई न्याय दिनुपर्छ भन्ने चेतना बोध तपाईहरूमा हुनेछ। यो हुन जरुरी पनि छ। अहिलेको सबैभन्दा आवश्यकता भनेको सत्ता सञ्चालक राजनीतिक दलहरूमा त्यो चेतनाको विकास हुनु पर्यो, जुन चेतनाले अन्यायमा परेका नेपाली जनताहरूलाई न्याय दिनुपर्छ। हरेक क्षेत्रमा नेपाली जनता लुटिएका छन्, ती जनतालाई न्याय दिनुपर्छ। 88 अर्ब रुपैयाँ 40वटा सहकारीबाट लुटिएको छ, ती सहकारी सञ्चालकहरूको जाय जेठा रोक्का गरेर भए पनि सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्नुपर्छ। रवि लामिछानेलाई थुनेर ती 40वटा सहकारीका अथवा अझ 2 खर्ब सहकारीका बचतकर्ताहरूको रकम भनेर भनिन्छ। ती 2 खर्ब नेपाली जनता जसले खाई नखाई छाक काटेर सहकारीमा बचत गरेका थिए, ती जनताको रकम रवि लामिछानेलाई थुनामा राखेर, उसलाई प्रहरीको हिरासतमा राखेर फिर्ता हुन सक्छ? सम्पूर्ण राज्य शक्ति अहिले रवि लामिछानेबाट सहकारीको त्यो 2 खर्ब रुपैयाँ असुल गर्न सक्ने कानुनी आधार छ भने कृपया त्यो गगन थापाजीसँग कमसेकम 1 अर्बको कागज त होला, त्यही प्रमाण सार्वजनिक गर्न सक्नु पर्यो। गृह मन्त्रालय मातहतबाटै सार्वजनिक होस्, मुद्दा चलाइयोस् रवि लामिछानेलाई। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रदर्शन गर्न त बन्द गर्छ नि त। अन्यथा जबसम्म त्यो प्रमाण सार्वजनिक हुँदैन र तथ्य कुरो बाहिर ल्याइँदैन, रवि लामिछानेको दोष के हो त्यो दोष जबसम्म बाहिर जनतालाई सार्वजनिक गराइँदैन तबसम्म यो रवि लामिछाने विरुद्धको कारबाहीलाई प्रतिशोधपूर्ण कारबाही भन्न नेपाली जनताले छोड्ने छैनन्। जतिसुकै मुद्दाका नौटङ्कीहरू गरे पनि नेपाली जनताले त्यो मुद्दालाई विश्वास गरिरहेका छैनन्। सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले यो गम्भीरतालाई बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।